ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वार्ड नम्बर 7 टोड्केका स्थानीय सेउलाको रूपमा प्रयोग हुने मछिनो अर्थात् धसिङ्गरे झारबाट तेल बनाउन सकिने भएपछि दङ्ग छन्। कुनै बेला मछिनो काटेर वस्तुभाउलाई दिने गर्थे, तर 2 वर्ष यता त्यही सेउलाको रूपमा प्रयोग गरिने मछिनोबाट उनीहरूले राम्रो आम्दानी गर्न थालेका छन्।
रिपोर्टिङ गरेर जानु पर्यो भन्ने।
पुस्तौँदेखि उपयोगविहीन बुट्यानका रूपमा पाखा पखेरा ढाकेको मछिनोको घाँसबाट बहुउपयोगी तेल विभिन्न औषधिमा प्रयोग हुने गरेको छ।
र यो विशेष गरी अहिले हामीले सुन्नमा आएको, हामीले त्यस्तो औषधिको रूपमा युज त गरेका छैनौँ, तैपनि औषधिकै रूपमा यो विदेश पैठारी हुन्छ भन्ने कुरा सुनेर हामीले गत वर्षबाट सुरुवात गरेका हौँ। र यो विशेष गरी मुभमा एउटा सेन्ट आउँछ र त्यो सेन्ट उत्पादन गर्न चाहिँ हुन्छ भन्ने कुरा हामीले पत्ता लगाएर यो विशेष गरी औषधिको रूपमै प्रयोग भइरहेको छ।
टोड्केमा मात्र नभई जिल्लाभरि 2 दर्जन सामुदायिक वन समूह तथा निजी फर्मले मछिनोको तेल प्रशोधन केन्द्र सञ्चालन गरिरहेका छन्।
दुई बान गर्दै हुन्छ।
सबैभन्दा बढी मछिनो तेल प्रशोधन केन्द्र खिजेदेम्बा गाउँपालिकामा सञ्चालित छन्।
पोकली सबैभन्दा बढी पोकलीमा हो।
एउटा प्रशोधन केन्द्रमा कम्तीमा 10 देखि 12 जनाले रोजगारी प्राप्त गरेका छन्। ओखलढुङ्गामा उत्पादित मछिनो सिधै जर्मनीसम्म पुग्ने व्यवसायीको भनाइ छ। मछिनोको तेल प्रति लिटर 7000 रुपैयाँका दरले बिक्री हुँदै आएको छ। अन्य बुट्यानको तुलनामा मछिनो चाँडो नमासिने भएकाले यसबाट दीर्घकालीन रूपमा फाइदा लिन सकिने देखिन्छ। नवराज कार्की, ओखलढुङ्गा।